तपाईँलाई जीवनको यात्रा कार्यक्रममा स्वागत छ।
धन्यवाद,
विशेष गरी तपाईँलाई बधाई पनि दिन चाहन्छु।
एकदमै धन्यवाद। हजुर
आज अक्टोबर 4 तारिक तपाईँ बिएनसीको भाइस प्रेसिडेन्ट आधिकारिक रूपमा हुनुभएको लागि र मलाई कस्तो लाग्छ भने आज बिएनसीले सही निर्णय गरेको छ जस्तो लाग्छ।
हजुर, thank you.
तपाईँलाई के कस्तो लाग्छ?
अब सबैजनाले प्रार्थना गरेर, सल्लाह गरेर, उहाँहरूले धेरै उपवास गरेर मलाई रिच आउट गर्नुभएको, उहाँहरूले रिच आउट गर्नु हुँदाखेरि त्यसो धन्यवाद दिएँ। अब हाम्रो आदरणीय हाम्रो प्रेसिडेन्ट आदरणीय पास्टर सान राई अनि उहाँको टिम, उहाँहरू जति हुनुहुन्थ्यो उहाँहरू सबैले, अनि धेरै अरू बुजुर्ग व्यक्तिहरूले जो जति उहाँहरूले सरसल्लाह गर्नुभयो होइन, अनि यो रिच आउट गर्नुभयो। मैले पनि प्रार्थना गरेँ धेरै समय, अब 3 विक्स जस्तो होइन। अनि फाइनली स्पेसली म प्रभुलाई त धन्यवाद दिन्छु नै, मेरो हस्बेन्डलाई पनि मैले धन्यवाद, मेरो श्रीमानलाई दिनुपर्छ, पास्टर प्रभुलाई, किनभने जुनै पनि मिनिस्ट्री सेवकाई हामी जब गर्छौँ एकअर्काको सल्लाह हामी गरेनौँ भने त्यो कुरामा अलिकति विवाद पनि आउने गर्छ होइन, किनभने हामी चाहिँ एउटै सिक्काको दुई पाटा होइन। त्यो भएको कारणले गर्दाखेरि ब्यालेन्स हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अनि मैले उहाँसँग पनि सोधेँ, प्रार्थना गरेँ दुईजनाले, अनि उहाँले पनि ठिक छ, गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यो भएर मैले त्यो मौका पाएँ। मलाई लाग्छ होइन, तपाईँको प्रश्न अनुसार अब परमेश्वरको योजनामा थियो होला यो कुरा, मान्छेको योजनाले त कहिले पनि हुँदैन होइन। अब कतिचोटि हामी यो बन्न चाहन्छौँ, यो गर्न चाहन्छौँ भनेर हामी इच्छा गर्छौँ, तर अन्त्यमा चाहिँ प्रभुको वचनले भन्दा सबै कुरा अन्त्यमा चाहिँ परमेश्वरको इच्छा नै पुरा हुन्छ होइन। अनि लाग्छ प्रभुको इच्छा थियो होला यो समय होइन। अनि म एकदमै आभारी छु।
अनि अब ठिक छ, परमेश्वरको आफ्नो समयमा र उहाँको इच्छामा हुन्छ हरेक कुराहरू, तर तपाईँलाई अर्को पट्टिबाट हेर्दै गर्दा त्यो क्वालिटी छ त, त्यो गुणहरू छ त?
हजुर हजुर हजुर
हुन त बिएनसी पहिल्यैदेखि आबद्ध हुनुहुन्थ्यो, अब त रोल त ठुलो आयो, माथि प्रेसिडेन्ट नहुने बित्तिकै त तपाईँ हो सबै।
हजुर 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 हजुर।
अब त्यो क्षमता सबै कुरा छ जस्तो लाग्छ तपाईँलाई?
अब म आफैले निर्णय गर्ने कुरा छैन त्यो होइन। अब मलाई अब उहाँहरूले दिनुभएको भार जे जे छ होइन, अब अहिले न मैले मसँग त्यो सबै क्वालिटी छ भनेर म अहिले नै म भन्न नसकौँला होइन, तर सिक्दै त हरेक कुरा तपाईँ हरेक पोजिसनमा होइन, पोजिसनमा हामी रहँदै गर्दा सेवकाको क्षेत्रमा, हामी अरू एक्सटर्नल कुराको क्षेत्रमा भनौँ होइन, प्रोफेसनल कुराको क्षेत्रमा भनौँ, जुनै पनि पोजिसन तपाईँले लिँदै गर्दाखेरि तपाईँ सुरुमा त एक्सपिरियन्स हुनुहुन्न नि, म चाहिँ यो कुरामा खतरा छु भन्ने त कसले भन्न सक्दैन होइन। तर सेवकाई गर्दै गर्दा यो फिल्डमा आउँदा गर्दा प्रभुले सिकाउनुहुन्छ भन्ने छ। अनि परमेश्वर त्यो क्वालिटी देखेर नै बोलाउनु भएको छ होइन, सिकाएर लानुहुन्छ होला, सिक्ने प्रयासमा छु।
इन्डाइरेक्टली तपाईँले भन्न खोजेको मसँग क्वालिटी छ भन्न खोज्नु भएको।
अब तपाईँले भनिरहनु भएको छ त्यो त होइन। अब परमेश्वरले यो यसरी सबैतिरबाट के भन्छ, ल तपाईँ आउनुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँ हाम्रो यो बोर्डमा आउनुपर्छ भनेर जुन एउटा प्रार्थनासहितको उहाँहरूको रिक्वेस्ट थियो, त्यो देख्दाखेरि कुनै एउटा केही कुरा नदेखि त भन्नु भएन होला।
अभियसली त्यो यति साह्रो बिएनसी महिलाहरू हुनुहुन्छ, लिडर्स, महिला लिडर्सहरू जसले धेरै राम्रो काम गरेको हुन्छ, त्यसमध्ये तपाईँ पनि हो होइन।
हजुर हजुर हजुर,
त्यसमध्येमा चुनिएर तपाईँ आउनु भएको र तपाईँसँग पनि एउटा कन्भिन्स हुन्छ नि, भित्र गट्स फिलिङ हुन्छ नि त, म हो ठिक छ दिएँ त म गर्छु भन्दा पनि अब यहाँ छ नि त मेरो पोटेन्सियल हुन्छ नि, त्यसको तयारी त हुन्छ नि, भित्र रेडिनेस नभई त जिम्मेवारी लिनु पनि सकिन्न त। मैले भन्न खोजेँ त्यो खालको एउटा के भन्छ क्वालिटिजहरू तपाईँमा अलरेडी फिल्ड भइसकेको हुनुपर्छ।
रेडिनेस छु, हजुर छु। अब आउँछ होला होइन, धेरै अब्सट्याकल तपाईँ अघि भन्नुभयो, अब प्रेसिडेन्ट हुनु भएन भने तपाईँले उहाँको जिम्मेवारीलाई निभाउनुपर्छ भन्ने कुरा गर्नुभयो। अभियसली त्यो मेरो जब डिस्क्रिप्सन पनि पर्छ होइन। अनि अब यो जबले यो के भन्छ बिएमसिएलाई कहाँसम्म लाने भन्ने कुरामा त अहिले हामी त्यस्तो सल्लाह पनि गरेको छैन, यो गर्छु त्यो गर्छु, यो पर्दा अगाडि भन्ने भन्दा पनि जस्ट स्टार्टेड, आज त फर्स्ट भेट मात्रै भएको छ होइन। अब
मैले क्वेसन गर्नुभन्दा अगाडि तपाईँ तर्किँदै हुनुहुन्छ।
तर म सोध्छु किनभने यो बिएनसीमा अब के हुन्छ?
त्यो के हुन्छ भन्ने त अहिले थाहै छैन होइन, किनभने हामी बसेर सल्लाह गर्न पाएको छैन। अब अघि हजुरले सुन्नुभयो, हामी त्यहाँभित्र थियौँ, हजुरले पनि त कति कुरा राख्नुभयो होइन। अब यो गरे भयो भने यस्तो हुन्छ होला, यो गरे भने यो चेन्जेस ल्यायो भने यो हुन्छ होला भन्ने कुरा त एउटा त्यो एउटा रफ ड्राफ्टको कुराहरू त हामीले अघि गऱ्यौँ होइन। तर त्यसलाई अब एउटा कार्यान्वयनमा ल्याउनको लागि, नयाँ चेन्जेसहरू ल्याउनको लागि, नयाँ परिवर्तन ल्याउनको लागि केही कुरा त्यसमा परिवर्तन तलमाथि घटाउबढाउ गर्ने कुराको लागि के कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन, महत्त्वपूर्ण छ, त्यो कुरा गर्नको लागि त अझै होमवर्क धेरै छ नि त होइन, गर्नलाई बाँकी छ नि त। अनि अझ मैले त यो कुरालाई कति कुरा त थाहै नभइकन त मैले बोल्न पनि मिल्दैन होइन, हो किन भन्नुहोस् त। मेरो माथि पनि प्रेसिडेन्टज्यू हुनुहुन्छ आदरणीय पास्टर सान होइन, उहाँले पनि त कति कुरा गर्न छ। अनि यो स्टिल हाम्रो सल्लाह छ होइन। एकदमै मैले के भने यहाँ त मैले केही भन्नै सकिनँ।
अब चाहिँ तपाईँ महिला मात्रै हुनु भएको छैन, यहाँ चाहिँ फेरि महिला प्रेसिडेन्ट मात्रै भएको, अहिले चाहिँ 130वटा चर्चको प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हुनुभएको छ।
हजुर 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 हजुर।
र यसलाई एउटा लिडिङ गर्दै गर्दा एउटा वुमेनको आँखाले अब वुमेन एम्पावरपट्टि तपाईँको के इम्प्रुभमेन्ट देख्छौँ हामी, त्यो त गट्समा हुन्छ नि त,
त्यसमा अब वुमेन इम्पावर हुनुपर्छ भन्ने कुरा म पनि सहमत हो, किनभने त्यो हुनुपर्छ। किनभने कतिचोटि चाहिँ हामी चाहिँ मेल डोमिनियन धेरै भयौँ होइन, अनि एउटा वुमेन राख्नुपर्छ भनेर त्यो राख्नुपर्छ भन्ने त्यो करले राख्ने मात्र होइन कि
बिचरा फिल गरेर होइन।
बिचरा फिल ओहो दिनपर्छ उसलाई, अब उसले गर्छ होला, हामीले होल समाजलाई यसरी देखाउनुपर्छ, वुमेन इम्पावर पनि हामीले बनाऊ भन्ने एउटा मात्रै होइन, साँच्चै नै रियालिटीमा होइन यथार्थमा पनि गरौँ न भन्ने छ। तर अब मेरो रोलमा अब हाम्रो आदरणीय पास्टर कुन्ती सुनार हुनुहुन्छ वुमेन्स डिपार्टमेन्टको होइन, अब उहाँलाई धेरै as a women vice president भएको कारणले गर्दाखेरि उहाँको के भन्छ क्षेत्रमा पनि म धेरै सपोर्ट गर्छु भन्ने छ उहाँलाई पनि। अनि एज ए जेनरल अघि तपाईँले 113वटा चर्चेसहरू भन्नुभयो होइन, त्यत्रो तपाईँ भाइस प्रेसिडेन्ट बन्दै हुनुहुन्छ। मेरो कार्यकालमा अब यो गर्छु त्यो गर्छु भन्दा मलाई आउने भारहरूमा होइन, मैले गर्नुपर्ने भारहरूमा चाहिँ अनेस्टली एउटा इमान्दारी साथ निभाउँछु भन्ने चाहिँ मैले अब त्यो इच्छा गरेको छु, सोचेको छु होइन।
ल ठिक छ, प्रेसिडेन्ट भएपछि के के कुरा चाहिँ गर्नुपर्छ त? ठ्याक्कै पाँचवटा कुरा भन्नु
अब त्यो के के कुरा गर्नुपर्छ भन्ने कुरामै निर्णयमा पुगेको छैन, त्यो प्रश्न तपाईँले मलाई नसोध्नु न।
होइन, एउटा सुन्नु पर्यो होइन, यो त मैले सोध्ने होइन, तपाईँले भन्ने सुन्नु पर्यो, सुनेर मात्रै हुँदैन।
हजुर हजुर होइन, सुन्न पर्यो होइन।
कमिटी
अब एज ए प्रेसिडेन्ट अब धेरै हामीले अब धेरै पहिलाको प्रेसिडेन्टले धेरै राम्रो काम गर्नुभएको छ होइन। अब मलाई त एकदमै पास्टर भद्रको कार्यकालको कुरा गऱ्यो भने he was a very humble guy होइन, राम्रो गर्नुभएको छ। अनि अब यहाँ के क्वालिटीको कुरा गर्ने भन्दा पनि अब सब जति जो जतिले यो भार लिएको हुन्छ त्यसलाई चाहिँ म के भन्छु भने हाम्रोमा सुन्ने क्षमता हुनु पऱ्यो, पेसेन्स हुनु पऱ्यो होइन। अनि अब मिनिस्ट्री हार्ट त अवश्य नै हुनु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ काइन्डनेस भन्ने कुरा होइन। अनि अब अर्को कुरा चाहिँ इन्टिग्रिटीको कुरा आउँछ होइन, इमान्दारीको कुरा आउँछ। अब इन्टिग्रिटी चाहिँ do right when no one is looking for you, no one is looking होइन। र सत्य कुरा गर जब पनि कसैले तिमीलाई नहेर्दा पनि थाहा नपाउँदा पनि, किनभने त परमेश्वरले त हेरिरहनु भएको हुन्छ नि त होइन। त्यो भएको कारणले त्यो कुराहरू छ अब होइन, सिक्दैछु। तपाईँले मलाई धेरै साह्रो पारिरहनु भएको छ।
वास्तवमा तपाईँले धेरै बोल्न नचाहेर मैले सोधेको पनि छैन, किनभने अब कोलाबोरेसन कोअपरेसन भन्ने कुराहरू पनि आउँछ।
हजुर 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 हजुर
र तपाईँलाई फेरि पनि हामी बधाई दिन्छौँ र यो कार्यकालको लागि शुभकामना छ।
धन्यवाद, thank you so much.
म धेरै लामो तपाईँलाई क्याच गर्न चाहदिनँ किनकि हामीसँग समय पनि छैन र हामीलाई समय दिनुभयो, दुई शब्द राखिदिनु भयो र यसले बिएनसीलाई सम्बोधन पनि गर्छ।
हजुर हजुर, thank you, thank you so much.
र अहिले हामी त सेलेक्टेड मान्छेहरू बसेर कुराकानी गर्छौँ र अब यो अन्तर्वार्ता ब्रोडकास्ट हुँदै गर्दा सुन्ने त बिएनसीकै मानिसहरू पनि हुन्छन्, उनीहरूलाई दुई चार शब्द तपाईँले लाइन भन्दा चाहिँ शब्द छोटकरीमा भन्नु।
हजुर हजुर, शब्द है, लाइनमा भन्दा नि शब्दमा एकदमै बिएनसिए, अब बिएनसिए चर्चेस मेम्बर्सहरू होइन, मेम्बर्स नभए पनि जतिजना क्रिस्चियन, नेपाली भाषी क्रिस्चियन, भुटनिस नेपाली जतिजना परमेश्वरको छोराछोरी हुनुहुन्छ इन्टायर होइन वर्ल्ड वाइडै भनौँ, सबैले कतिले यो इन्टरभ्यूलाई हेर्नुहुन्छ, के भन्न चाहन्छु भने चाहिँ अब स्पेसली तपाईँले बिएनसीको मेम्बर्सहरूको कुरा गर्नुभयो होइन, यो परमेश्वरले यो मौका दिनुभयो, यो ठाउँमा यो पदमा परमेश्वरले ल्याउनु भएको छ। अनि विशेष गरी मेरो लागि अनि इबी टिम विशेष पास्टर शानको लागि हाम्रो नयाँ यो बोर्ड फर्म भएको छ, फेरि पनि सुरु भएको छ। अब परमेश्वरको काम गर्नलाई त हामीलाई परमेश्वरको ज्ञान बुद्धि चाहिन्छ, उहाँको विजडम नलेज, त्यो कुरा परमेश्वरले दिनुभएको छ भनेर प्रार्थना गरौँ। केही कुरा हजुरहरूको लागि पनि हामी नयाँ कुराहरू लिएर आउन सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको धेरै माया प्रार्थनाको लागि एकदमै धन्यवाद छ।
चर्चहरू र तपाईँहरू साइडमा एलङको साइड पनि भन्नु।
अब स्पेसली अब म त तपाईँहरूलाई अर्को कुरा चाहिँ स्पेसली अब मेम्बर्सले भन्दा पनि चर्च होइन, चर्च प्लस मेम्बर्सहरू तपाईँहरू जति हुनुहुन्छ, पास्टर बाहरू हुनुहुन्छ, पास्टर आमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा रहेको लिडरसिपहरू हुनुहुन्छ, तपाईँहरू सबैको प्रार्थना अनि मायाको अपेक्षा छ।
तपाईँलाई धेरै धेरै धन्यवाद र यो विशेष संवादको लागि।
Thank you, धन्यवाद।
जीवनको यात्रा कार्यक्रममा आएर यो विशेष आजको औपचारिक कुराकानी भयो र तपाईँलाई यो बिएनसीको भाइस प्रेसिडेन्ट हेर्ने मन धेरैको थियो होला, आज आएर पुरा भएको छ, किनकि परमेश्वरले यो झुकाउनु भयो र अब तपाईँको पछाडि धेरैले आशा गर्छ, तपाईँको लिडरसिपलाई हेर्छन् अनि धेरैजना वाच डग भएर बसेका पनि हुन्छन्।
Thank you, thank you so much, thank you so much हजुर,
र हामी अपेक्षा गर्छौँ जीवनको यात्रा तपाईँलाई प्रार्थना गर्छौँ, निवेदन गर्छौँ कि तपाईँको कार्यकाल राम्रोसँगले बितोस् र आज जीवनको यात्रालाई समय दिनुभएको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
thank you, thank you so धन्यवाद छ। अनि विशेष यहाँ जीवनको यात्रा तपाईँले जो चलाइरहनु भएको छ, प्रभुको धेरै असल काम भएको छ, धेरै मानिसहरूले अहिले तपाईँ थ्रु यो जीवनको यात्रा थ्रु धेरै कुराहरू सिक्नु भएको छ होइन। अब कति जति हामी सोच्छौँ यो कुराले के इम्प्याक्ट ल्याउँछ र भनेर होइन, यो सानो सानो कुराहरूले जीवनमा धेरै ठुलो इम्प्याक्ट ल्याउँछ। अनि thank you so much, तपाईँलाई धेरै धन्यवाद यो मौका दिनुभयो होइन। कतिचोटि मैले कति कुरा गर्दा गर्दै तपाईँको प्रश्नहरूलाई होइन काट्यो होला, तर प्रभु जान्नुहुन्छ। तर यो समय दिनुभएको लागि एकदम हृदयदेखि आभारी छु। अनि तपाईँहरू सबैले जसले हेरिरहनु भएको छ तपाईँहरूलाई पनि धन्यवाद छ। जय मसीह।
See.